जेनजी मन्त्री बब्लु गुप्तामाथि एनआरएनएको राजनीति।
मलाई चाहिँ इन्भिटेसन चाहिँ आएको, तर मैले चाहिँ भिसा प्रोसेस यताउति केही पनि गरेको छैन, जाने नजाने भनेर चाहिँ केही पनि टुङ्गो नलाग्यो। राजनीति भयो, राजनीति भयो, अरू केही पनि होइन। त्यो तपाईँको अमेरिका जा 6 गते अनि मनोनयन दर्ता गर्ला जा, यस्तो पनि हुन्छ।
बब्लु गुप्ता जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारको एकमात्र जेनजी मन्त्री। प्रधानमन्त्री सुशीला कार्कीले कार्तिक 9 गते गुप्तालाई युवा तथा खेलकुद मन्त्रीमा नियुक्त गरेकी थिइन्। सामाजिक कामबाट चर्चामा आएका गुप्ता मन्त्री बनेपछि भने मन्त्रालयको नियमित काम बाहेक चर्चामा थिएनन्। अहिले उनै मन्त्री गुप्ता गैर आवासीय नेपाली सङ्घ एनआरएनएको राजनीतिक शिकार भएका छन्। केही दिनअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उज्यालो नेपालका तर्फबाट कुलमान घिसिङ बीचको एकतामा मन्त्री गुप्ता साक्षी बस्न पुगेका थिए। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ लगायत जेनजीहरूसँगको सामूहिक तस्बिर सार्वजनिक भएको थियो। त्यसपछि नागरिक सरकारका मन्त्री पार्टी एकतामा देखिएको भन्दै आलोचना सुरु भएको थियो। साथै पुस 21 गतेको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री कार्कीले नागरिक सरकारका मन्त्रीहरू कुनै पार्टीमा देखिनुले राम्रो सन्देश नदिने भएकाले मन्त्रीहरूलाई सोच्न आग्रह गरेका समाचार बाहिरिएका थिए। रासोपामा उपसभापति सहित एकता गरेका कुलमान घिसिङ त्यस अघिबाटै दबावमा थिए। उनले उज्यालो नेपाल पार्टीमा आफ्नो कुनै भूमिका नभएको दावी गर्दै आए पनि घोषणा सभादेखि पार्टीका नेताका रूपमा वार्ता, छलफल तथा कार्यक्रमहरूमै सहभागी हुन थालेपछि उनीमाथि सरकार छाड्न दबाव परेको थियो। नागरिक सरकारमा 3वटा मन्त्रालय सम्हालेका कुलमानले 23 गते राति राजीनामा दिएर सरकारबाट बाहिरिए। अहिले उनी खुला राजनीतिमा सक्रिय भइसकेका छन्।
जनजीवनसँग प्रत्यक्ष जोडिएका मन्त्रालयको जिम्मेवारी सम्हालेको 115 दिनपछि आज मैले मन्त्री पदबाट राजीनामा दिएको छु।
तर सोही क्याबिनेटमा भएका मन्त्री गुप्ता भने कुनै राजनीतिक कार्यक्रममा सक्रिय नदेखिए पनि वैकल्पिक शक्तिहरू एक भएपछि बनेको रासोपाबाट उम्मेद्वार बन्ने चर्चा चल्दै आएको छ। यस विषयमा मन्त्री गुप्ताले कुनै अभिव्यक्ति दिएका छैनन्। मन्त्री गुप्ताको विवाद के हो? उसो त प्रधानमन्त्रीले राजनीतिक दलमा रुचि भएका मन्त्रीहरूले सोच्न आग्रह गरेकै मन्त्री परिषदको बैठकले मन्त्री गुप्ताको अमेरिका भ्रमण स्वीकृत गरेको थियो। निर्णयमा भनिएको थियो, 2082 माघ 3 गते संयुक्त राज्य अमेरिकामा आयोजना हुने role of NRNA youth in the development of Nepal post Gen Z revolution सम्बन्धी कार्यक्रममा सहभागी हुन माननीय युवा तथा खेलकुद मन्त्रीलाई स्वीकृति दिने। उक्त निर्णय बाहिरिएसँगै विवाद सुरु भएको थियो। प्रधानमन्त्रीले सरकारमा बस्ने विषयमा सोच्न आग्रह गरेपछि पनि मन्त्री गुप्ता अमेरिका जाने लोभ गरेको भन्दै उनको आलोचना सुरु भएको थियो। साथै उनी जाने भनिएको कार्यक्रमका विषयमा समेत स्पष्टता नभएको दावी गरिएको थियो। यसपछि भने मन्त्री गुप्ता सहभागी हुने कार्यक्रमका विषयमा एनआरएनए अमेरिका राष्ट्रिय समन्वय परिषदका दुई समूहले फरक फरक विज्ञप्ति निकालेका छन्। सार्वजनिक भएका दुई विज्ञप्तिले एउटाले अतिथिका रूपमा बोलाइएको उल्लेख गरिएको छ भने अर्को विज्ञप्तिले मानव तस्करीमा अनुसन्धानका लागि सम्बन्धित निकायमा निवेदन गर्ने भन्दै गम्भीर आरोप लगाएको छ। मन्त्री गुप्ताको प्रस्तावित अमेरिका भ्रमणलाई लिएर गैर आवासीय नेपाली सङ्घ अमेरिकाभित्र तीव्र विवाद चर्किएको छ। एनआरएनए अमेरिकाको नाममा जारी भएका दुई फरक फरक विज्ञप्तिले संस्थाभित्रको आन्तरिक कलह र आधिकारिकताको विवादको शिकार मन्त्री गुप्ता बनेको देखिन्छ। नेपालमा मन्त्री गुप्ताको अमेरिका भ्रमणको चर्चा भएपछि एनआरएनए अमेरिकाका प्रवक्ता द्रोण गौतमद्वारा जारी गरिएको एक ध्यानाकर्षण पत्रमा मन्त्री गुप्तालाई आधिकारिक रूपमा निमन्त्रणा गरिएको दावी गरिएको छ। Role of NRNA youth in the development of Nepal post Gen Z revolution विषय कार्यक्रममा मन्त्रीलाई सहभागी गराउन लागि उक्त विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, मन्त्रीज्यूको भ्रमणका लागि लाग्ने सम्पूर्ण खर्च आयोजक संस्थाले नै बेहोर्नेछ। यसबाट नेपाल सरकार वा राज्यलाई कुनै आर्थिक भार पर्ने छैन। साथै मन्त्रीको कार्यतालिका अनुसार टेक्ससको डल्लासमा कार्यक्रम आयोजना गरिने र सामाजिक सञ्जालमा आएका टिप्पणीहरू भ्रामक रहेको दावी सो पक्षले गरेको छ। यस्तै एनआरएनए अमेरिकाकै प्रवक्ता सन्देश उप्रेतीको नामबाट जारी अर्को प्रेस विज्ञप्तिले भने मन्त्री गुप्ताको भ्रमणको निमन्त्रणालाई पूर्णत अवैध र अनधिकृत भनेको छ। यस विज्ञप्तिले संस्थाको नाम, छाप र वेबसाइटको दुरुपयोग गरी मानव तस्करी जस्तो गम्भीर कार्य भइरहेको आरोप लगाएको छ। विज्ञप्तिमा भनिएको छ, एनआरएनए अमेरिकाले मन्त्री गुप्तालाई कुनै पनि कार्यक्रममा आमन्त्रण गरेको छैन। संस्थाको नाम दुरुपयोग गर्ने व्यक्तिहरू विरुद्ध अमेरिकी प्रशासन र नेपालस्थित अमेरिकी दूतावासमा उजुरी गरिनेछ।
अनधिकृत कार्यक्रममा सहभागी हुनेहरूको यात्रा वा आवासको जिम्मेवारी संस्थाले नलिने विज्ञप्तिमा उल्लेख छ। खासमा मन्त्री गुप्तालाई अमेरिका बोलाउने एनआरएनए र बोलाइएको छैन भन्दै विज्ञप्ति निकाल्ने एनआरएनए फरक फरक समूह हुन्। विदेशमा रहेका नेपालीहरूको संस्था गैर आवासीय नेपाली सङ्घ एनआरएनएमा भएको टुटफुट र विचलनपछि मङ्सिर 14 गते बद्री केसी र महेश श्रेष्ठको नेतृत्वमा रहेका फरक फरक समूहबीच एनआरएनएको एकता भएको थियो। एनआरएनए मूल रूपमा एकता भए पनि अमेरिकामा भइसकेको छैन। अमेरिकामा बद्री केसी नेतृत्वका एनआरएनए समूहको अध्यक्ष विकास उप्रेती रहेका छन् भने महेश श्रेष्ठ नेतृत्वको एनआरएनएका अध्यक्ष सत्येन्द्र शाह छन्। मन्त्री गुप्तालाई निम्तो दिने विकास उप्रेती नेतृत्वको एनआरएनए अमेरिका हो। यसको युवा विभागले कार्यक्रम आयोजना गर्न लागेको जनाइएको छ। तर मन्त्री गुप्तालाई मानव तस्करीको आशंका गर्दै नबोलाइएको दावी गर्ने सन्देश उप्रेती प्रवक्ता रहेको सत्येन्द्र शाहको नेतृत्वको एनआरएनए हो। के भन्छन् मन्त्री गुप्ता? उनले सामाजिक सञ्जालमा बल्ल राजनीतिको अनुभव हुँदैछ भन्ने स्ट्याटस राखेका छन्। उसो त उनको सचिवालयले भने मन्त्री गुप्ताको अमेरिका भ्रमण रद्द भएको जनाएको छ। गुप्ताका स्वकीय सचिव विनोद रिमालका अनुसार मन्त्री परिषदबाट ढिला स्वीकृति आएकाले अब भिसा लगायतका प्रक्रिया पूरा गर्न समेत समय लाग्ने देखिएकाले भ्रमण रद्द गरिएको जानकारी दिएका छन्। मन्त्री गुप्ता राजनीतिक रूपमा सक्रिय देखिएपछि नागरिक सरकारमा बस्ने विषयमा उनको नैतिकताको प्रश्न हो। तर मन्त्री परिषदबाट भ्रमण स्वीकृत भइसकेपछि आयोजक भनिएका संस्थामै देखिएको आन्तरिक विवादले भने नेपालको कूटनीतिक मर्यादाको प्रश्न त उठाएको छ नै, अन्तर्राष्ट्रिय छविमा समेत असर पुर्याएको छ।
मलाई चाहिँ इन्भिटेसन चाहिँ आएको, तर मैले चाहिँ भिसा प्रोसेस यताउति केही पनि गरेको छैन, जाने नजाने भनेर चाहिँ केही पनि टुङ्गो नलागेको। राजनीति गरे, राजनीतिलाई नै गरेको छैन। अब जानु मन लाग्यो भने जान्छु, के भएर मलाई ठुलो कुरा होइन, राज्यको पैसा लिने होइन, कसैको पैसा लिने होइन हामीले। तर अहिले चाहिँ कस्तो भनेपछि मिडिया ट्रायल कसरी बनायो भने 3 गते तिमी अमेरिका जाऊ भन्छ, 6 गते चाहिँ यहाँनिर के अरे तपाईँको उम्मेदवारी दिन जानु पर्यो नि त। यो ठ्याक्क यो रोल खेलियो क्या, यो पोलिटिक्स हो तपाईँको चाहिँ। राजनीति भयो, राजनीति भयो, अरू केही पनि होइन। गते तपाईँको अमेरिका जा, 6 गते अनि मनोनयन दर्ता गर्न जा, यस्तो पनि हुन्छ। त्यो हामीले पार्टीमा छिरिसकेपछि, कतै साइन गरिसकेपछि त त्यो त हामी नैतिकता रूपले अगाडि बढ्ने कुरा त बढिहाल्छ नि।
को हुन् मन्त्री गुप्ता? सिराहाको लाहान घर भएका मन्त्री गुप्ता परोपकारी संस्था 100 ग्रुपका संस्थापक हुन्। 2076 सालबाट सुरु भएको उनको संस्थाले प्रयोगमा आइसकेका कपडाहरू सङ्कलन गर्ने र असहाय दिनदुखीहरूलाई वितरण गर्दै आएको छ। काठमाडौँबाट सुरु भएको यो अभियानले बाढी पहिरोजन्य प्रकोप र विपत्तिमा परेकाहरूका लागि प्रभावकारी रूपमा सेवा दिँदै पछि काठमाडौँ बाहिर कर्णाली समेत पुगेको थियो। त्यसअघि मन्त्री गुप्ताको समूहले कोभिड-19को प्रकोपका बेला काठमाडौँमा 9 महिनासम्म हजारौंलाई निशुल्क भोजन गराएको थियो। साथै काठमाडौँमा उपचार गर्न आएका र रगत अभाव बेहोरिरहेका बिरामीका लागि रगत खोजिदिने काम समेत गुप्ताको संस्थाले गर्दै आएको छ। पछिल्लो समय गुप्ताको समूहले गरिब, जेहेन्दार, असहाय बालबालिकाहरूलाई निशुल्क शिक्षा उपलब्ध गराउने र उनीहरूको जीवनवृत्तिमा सघाउ पुर्याउने ध्येयले प्रोजेक्ट शिक्षा परियोजना सुरु गरेको थियो।